पाउनु हुँदैन। मैले भनिनँ मुद्दा मिलाउनु धेरै छ। के छ मुद्दा? कसको? मान्छेको, हरेकको, मेरो पनि, उसको पनि, त्यसको पनि। मैले अघि भनिनँ रिसाउनु पर्ने ठाउँ छ, 8वटादेखि 10वटा ठाउँ छ, भ्याएकै छैन। मजाले रिसाइदिन्छ गएर, अथवा भेटेर फोनमा, अथवा बोलाएर, अथवा खाजा खुवाएर, अथवा अझै ठुलो चर्केर। माया गर्नुपर्ने ठाउँ कति छ? आफन्त कहाँ छ, साथी कहाँ छ, भयोहरू सब ठाउँ छ, त्यहाँ पनि भ्याएको छैन, किनभने त्यो टास्क परेको छैन। बुझ्यो नि? सरी भन्ने ठाउँ पनि धेरै छ, माफ गर्ने ठाउँ, माया गर्ने ठाउँ, चित्त दुखाउनु पर्ने ठाउँ छ, खुवाउनु पर्ने छ, त्यहाँ गएर वेदना पुग्नुपर्ने ठाउँ कति छ आफ्नो, छैन, फुर्सदै छैन। भनेको मतलब मिलाउनु पर्ने कुरा धेरै छ जिन्दगीमा, तर भ्याएको छैन, किनभने त्यो मुख्यमा परेन। मुख्यमा पऱ्यो भए भ्याइन्थ्यो, फेरि मुख्यमा पऱ्यो अहिले गर्ने हो, फेरि मुख्य हो त्यो मेरो लागि भने त्यो अहिले गर्ने हो, तर त्यो मेरो लागि मुख्य होइन। सहायक हो कि त्यो? सहायक पनि होइन, त्यसो चाहिँ अन्यमा पऱ्यो। सहायक हो भने चाहिँ मुख्य छैन भने गर्दा भयो।
हो, यसैमा प्रब्लम हो सर। किन हामीलाई चाहिँ हरेक कुरा मुख्य लाग्ने होइन?
हरेक कुरा मुख्य लाग्छ, त्यो म अहिले बताउँछु, पर्खिन त। त्यस कारण मैले के भन्ने बुझाउनु खोजेँ भने सोच्नुपर्ने कुरा कति छ, आमामा त्यो बेलुका पनि टाइम नभएर सोच्न भ्याइएको छैन।
सर, त्यो मुख्य लाग्ने काम चाहिँ मुख्य लाग्दैन कि।
मुख्य लाग्ने मुख्य लाग्दैन, अन्य चाहिँ मुख्य लाग्छ। बुझ्नु, सोच्नुपर्ने कुरा धेरै छ, मिलाउनु पर्ने कुरा धेरै छ, पढ्नुपर्ने छ, होइन, त्याग्नुपर्ने कतिपय कुरा छ, अँगाल्नुपर्ने कतिपय कुरा छ के, तर टास्क आएकोलाई समय आएको छैन। समय आएपछि कि आफै मिलाएर गरौँला, कि आफै होला, कि सबै मिलेर गर्लान्, के को टाउको दुखेर अनि टाउको दुखाउनु पर्ने कुरामा टाउको दुखाउनु पर्यो, जसलाई मुख्य भन्छ। मुख्य के के छ अहिले त्यो ध्यान दिने आफ्नोलाई के हो एकदम इम्पोर्टेन्ट कुरा के हो? इम्पोर्टेन्ट र अर्जेन्ट जे छ त्यो मुख्य हो। हतार छ अथवा महत्त्वपूर्ण छ, दुइटै छ भने त्यो मुख्यमा पर्छ। यहाँ बसेर यहीँको कन्टेन्ट आउनु पऱ्यो, त्यहाँ बसेर त्यहीँको जानु पऱ्यो। बाटोमा हिँड्दा त मुख्य कुरो बाटामा हेर्दा दायाँ बायाँको गाडी र घर मान्छे हो, त्यो अरू अरू तपाईँको काम मुख्य होइन। त्यतिखेर काममा जाँदा काम मुख्य हो, त्यो पनि त्यति बेलाको मात्रै काम मुख्य हो, त्यो भोलिको नि काम मुख्य होइन।
यी तिनवटामा इमोसन आइदियो भने मुख्य पनि उछिटेर काम हुन्छ।
भावनाले त दुःख दिन्छ। त्यस कारण याद गर्नु है, गर्नु धेरै छ, भ्याएको छैन। भ्याउने कहिले? कतिपयको त जिन्दगीमा भ्याइएन, नभ्याउने होला, त्योसँग त सरी भन्न भ्याइँदैन होला जस्तो लाग्छ मलाई। त्यो भेटे पनि ल पार्टीमा भेटे पनि अब त्यो बेलामा माहौलै बन्दैन, के सरी भन्नु त्यसलाई? माहौल बन्यो सरी भन्नु, कुन दिन माहौल बनाउला होला, अथवा जिन्दगी यो जीव जुनीमा उसँग माफ मागिँदैन होला, त्यसलाई माया गर्नु छ त्यसलाई भ्याइँदैन होला, आफन्त अथवा परिवार साथी कोही हुन्छ नि। त्यस कारण के बुझ्नु है, मुख्य कुरा मुख्य हो, यो अन्य कुरा मुख्य होइन। यो अन्यको चासो दिएर, अन्य भनेको आमा व्यापार कसरी अन्य भन्नु होला नि फेरि। यहाँ तपाईँले घरमा बस्दा के को व्यापारको टाउको दुखाएर बस्नुहुन्छ नि? घरमा बस्दा त छोरछोरीसँग रमाइलो गरेर बस्ने, अथवा छलफल गरेर बस्ने, अथवा आनन्दले सुतेर बस्नु, चुपा लाएर बस्नु न। भोलिपल्ट गएर व्यापारको विषयमा बहस गर्नु, त्यही पनि महिनामा एकचोटि मिटिङ बस्यो भने टिम छँदैछ होला। तपाईँलाई बिहानदेखि कसैले नगरे व्यापार जस्तो यो अम्बानीको भए तपाईँको ठाउँमा अम्बानी भए भगवान्को कसम त्यो मान्छे टाउको दुख्छ, ए टाउको दुखेर औषधि खानुपर्छ क्या हो, टाउको दुख्यो हुँदैन थियो। किन अब शानले मजाले कस्तो इन्जोय गरेर हिँडिरहेको छ, टेन्सन छैन, भए पनि एकदम सिस्टमेटिक टेन्सन छ, एकदम एकदम यो स्ट्रेस भन्छ क्या, एकदम हेल्दी स्ट्रेस छ उसमा। छैन यहाँ त कति कि विघ्न गरे कति, ल विघ्न भरे 4 कको व्यापार गरे होला, ल विघ्न भए 15 क होला। अनि यतिमा चाहिँ ट्याब्लेटै खाने खाले तडपिन पाएन नि त। कारण केही पनि होइन क्या, विषयवस्तुलाई कति फोकस गरेर हो, कति ध्यान दिने, कति चासो दिने, कति नदिने, के हुन्छ अजुम गर्न जान्ने नजान्ने, यसो हिसाब लाउन नजानेर हो। हिसाब गर्न नजानेपछि त सर केही गर्नै परेन, 10 रुपियाँ नै रुवाबासी गरिदिइहाल्छ नि। 10 रुपियाँले बाफ्रे टाउको दुखेर भात भात पोलेर। एउटा म्याम आउनुभएको थियो, 3000 को त्यो हिसाब मिलेन अरे, ब्याङ्कर हुनुहुँदो रहेछ, तिर्नुभयो उहाँले, तिर्नु पऱ्यो नि त, क्यासमा बसेपछि तिर्नुपर्छ नि त ब्याङ्करले त आफ्नो पैसा। अब त्यो मिसप्लेस भयो अथवा के भयो, अब यो विषयले रोइलो गरेर तडपेर रहेछ, मैले किन त्यस्तो गरेँ, अब मेरो फेरि जिन्दगीमा यस्तो भयो भने के हुन्छ, अब अहिले त 3000 र 30,000 भयो भने के हो, 3 लाखको बिटो मेरो हरायो भने के होला, त्यो के होला, यसरी डिस्ट्रेस हुनुभयो, यसरी आपत पर्नुभयो। किन भन्दा यही कुरालाई एक्सेप्ट नगरेर।
सक्यो त गएछ 3000 अहिले चुप लाएर भन, अब नमिल्ने कम हुन्छ। यदि भन्छ भने तिर्दिनु। कसरी तिर्नु? तिर्नु नि त मिस्टेक गरेपछि तिर्नु परेन, तिर्दा भइगयो त नि। यो यसलाई चाहिँ ठन्डा पार्नु न, नाथे 3000ले के पैसा रुवाबासी गर्नुपर्छ। त्यस कारण मुख्य के हो भन्ने हुन्छ।
सेकेन्डरी कुरा होला नि सर।
आफूले गरे मिस्टेक त तिर्नु पर्यो। त्यसै गरी हामीले कुनै पनि विषयलाई प्रेजेन्टमा मात्रै बस्न सजिलो भयो भने हत्तपत्त आपत पर्दैन। प्रेजेन्ट सबैको बसमा हुँदैन है, पास्ट र फ्युचरलाई प्रेजेन्टसँग लिङ्क गरेर हिसाब लाउन सक्ने क्षमता। आफ्नो समस्या पनि मान्नुपर्छ। कहाँ सबैको बसमा हुन्छ त नि, हिसाब लाई लाई मिलाउन सक्ने समस्या सबै जान्दैन, सक्दैन, आउँदैन। त्यही त सिक्ने हो बरु। पर्सनालिटी नै पुरै चेन्ज गर्ने हो कि एटिट्युड सब हान्ने हो, डाङडुङ पार्ने हो पुरै। त्यो पो रियल त सपोर्ट हो त नि। भएबाट सबै मोडिफाई गर्ने। सर यहाँ बस्दा अथवा घरमा बस्दा अथवा हिँड्दा अथवा गाडीमा बस्दा तपाईँले केसलाई नै अड्काएर बस्नुहुन्छ भने कहिले खुसी हुने त? खुसी हुन चाहिँ फुर्सदै नभए जस्तो हो क्या। खुसी हुन फुर्सद निकाल्नु, आनन्द आउन फुर्सद निकाल्नु र समय छ, स्ट्राटेजी भएन। समय छैन र किन छैन? त्यत्रा त्यत्रा मान्छेलाई त छ र छ। कहाँ हो कहाँ हो भनेको आर्थिक रूपमा, राजनीतिक रूपमा, हरेक सामाजिक रूपमा, बौद्धिक रूपमा सब जति महान मानिएका छन् नि तिनीहरूलाई त फुर्सद छ भने तपाईँ हामी नाथेलाई केही फुर्सद हुँदैन त सर। बस स्ट्राटेजी नआएको हो नि त। यहाँ बसेर त्यो केस मिल्दैन ढुक्क हुनु, तपाईँले दिमागमा पनि मिलाउन सक्नुहुन्न त्यो केस। कतिपय केस त्यो केस नमिलिकन छोड्न पनि पर्न सक्छ।
तर फेरि यस्तो हो नि, एकचोटि कुनै केसले हानिसकेपछि त्यसलाई निकाल्न कति गाह्रो हो, किन हो?
निकाल्न गाह्रो भएको होइन, त्यो आइडिया नआएको। निकाल्न के चाहिँ घटाएको छ र घटना? अपराधै घटे त आइडिया ल्याएर मिलाउँछन्, हेर्नु त कस्ता कस्ता होइन त, याद गर्नु त, डडा डडा घटना घटाएको छन्, टाकटुक आइडिया लाउँछन्, टाकटुक टुक भने पनि घट्न सक्छन्। तपाईँको त के नि हो, सामान्य डिस्कस होला, सामान्य झगडा होला, अलि असफलता होला, कुनै कुनै कुरो होइन, तपाईँको अलिकति छिस्सा भएको होला, हेर्नु त कत्रो मुद्दा आएको। यो कुरा तपाईँले मनन गर्ने, त्यति मात्रै मनन गर्न सक्यो भने चाहिँ हामीले यो गर्नुपर्छ र गर्नु पर्दैन, हो र होइन, के सोच्ला र के नसोच्ला, के होला र के नहोला, घट्ला र नघट्ला, सक्दिनँ, यो अन्तर्द्वन्द्वबाट निमिट्यान्न पार्न सकिन्छ। र जस्तो सुकै परिस्थितिमा नि स्वीकार्न नि सकिन्छ, डिल गर्न सकिन्छ, सल्टाउन सकिन्छ, छोड्न नि सकिन्छ, अँगाल्न सकिन्छ, रिसाउन नि सकिन्छ, त्याग्न नि सकिन्छ, पर्खाउन नि सकिन्छ, जे पनि गर्न सकिन्छ। के त गर्न सकिन्छ, उलट पुलट पनि ल्याइन सकिन्छ। आफूलाई होइन ठिक छ म हार्छु, हार्न नि सकिन्छ, जे पनि गर्न सकिन्छ। मिलाई मिलाई हिसाब लाई लाई मिलाउन सकिन्छ। यहाँ चाहिँ हिसाब लाई लाई बिगारे क्या साथीहरूले। हिसाब यो सोचेर यो सोचौँ त्यो सोचौँ होइन त, कति जानी जानी आफ्नै दिमागलाई यसलाई बिगारे। यो कुरो ध्यान दिने। विवश, तिमी कहाँ छौ विवश? यो रेकर्ड गरेर बस्यौ क्या हो तिमी? हो